नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिसँग जापानी विदेश मन्त्रीको शिष्टाचार भेट, हिमाल र पानीको स्रोत जोगाउन विकसित राष्ट्रलाई गम्भीर हुन राष्ट्रपतिको आग्रह। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको सभामुखको घोषणा। नेपाली कांग्रेसको विरोध। दमौली अस्पतालमा ओपिडी सेवा 12 घण्टा सञ्चालन हुन थालेपछि बिरामीको भिडमा कमी देखिएको अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालको भनाई। र ब्यास नगरपालिका 9 वडा अन्तर्गतका भारतीय र नेपाली भुपू सैनिक समाजले भारतीय दूतावाससँग समन्वय गरी प्राप्त एम्बुलेन्स गजुरे स्वास्थ्य चौकीलाई हस्तान्तरण। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा आएकी जापानकी परराष्ट्र मन्त्री कामिकावा योकोले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेका छन्। शीतल निवासमा आइतबार भएको सो शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्नेमा नेपालको चिन्ता रहेको उल्लेख गर्दै कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणको सन्दर्भमा अत्यन्त गम्भीर भइदिन आग्रह गरेको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रभावित भएदेखि नै नेपाल जापानबीच सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई देशबीच समस्या रहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको पनि बताएका थिए। नेपालको सामाजिक तथा आर्थिक विकासका लागि जापान लामो समयदेखि एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा रहेको सन्दर्भ उल्लेख गर्दै राष्ट्रपति पौडेलले नेपाल र जापान बीचको आर्थिक सहयोग र सहकार्यका क्षेत्रहरू थप विस्तार हुने विश्वास व्यक्त गरे। हामीले जनस्तरको सम्बन्ध फराकिलो बनाउन प्राथमिकता दिनुपर्दछ भन्दै उनले जापानसँगको धार्मिक सांस्कृतिक समानता एवं नेपालको प्राकृतिक सुन्दरताका कारण नेपालमा थप जापानी पर्यटकहरू आउने विश्वास व्यक्त गरे। सो अवसरमा जापानी विदेश मन्त्री योकोले जलवायु परिवर्तनको असरबारे जापान पनि चिन्तित रहेको उल्लेख गर्दै नेपालसहित अन्य देशका हिमाल जोगाउन सबै मिलेर सहकार्य गर्न जरुरी रहेको बताएकी थिइन्। उनले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको बताउँदै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वैकल्पिक ऊर्जाको प्रयोगका निम्ति प्रविधिमा ठूलो क्रान्ति गर्न सबै मिलेर अगाडि बढाउने बताएकी थिइन्। नेपालको विकास र स्थिरता यो क्षेत्रका लागि आवश्यक महसुस गरेर जापानले नेपालको विकासमा हर तरहको सहयोग गर्ने बताइन्। गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले सर्वोच्च अदालतको व्याख्यानुसार गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदको विरोधका बावजुद सभामुख धितालले उक्त घोषणा गरेका हुन्। धितालले आफूलाई पनि संविधानको धारा 186 अनुसार मतदान गर्ने अधिकार भएको भन्दै आफूसहित मुख्यमन्त्री अधिकारीलाई बहुमत भएको घोषणा गरे। सभामुख धितालले उक्त कुरा बताउन थालेपछि नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी थालेका थिए। सर्वोच्च अदालतको वैशाख 17 गतेको व्याख्या अनुसार मुख्यमन्त्री खगराज अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा बहुमत पुग्ने घोषणा गर्दछु, नाराबाजी बीच उनले भने। उनले सभामा आफू बाहेक 59 जना सांसदले मतदान प्रक्रियामा भाग लिएको र त्यसको बहुमत पुगेको बताएका हुन्। प्रदेशसभामा आइतबार विश्वासको मत मागेका मुख्यमन्त्री अधिकारीका पक्षमा 30 मत खसेको थियो भने 27 मत विपक्षमा र 2 मत तटस्थ बनेको थियो। अधिकारीलाई एमालेका 22, माओवादीका 7 र राजीव गुरुङले मत दिएका थिए। विपक्षमा कांग्रेसका 27 सांसदले मतदान गरेका थिए भने राप्रपाका 2 जना सांसद तटस्थ बसेका थिए। कुल 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 सांसदको समर्थन चाहिने अभ्यास यसअघि हुँदै आएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सरङ्गा सुवेदीको संयुक्त इजलासले वैशाख 17 गते दिएको आदेश अनुसार सभामुख बाहेक 59 जना सांसदको बहुमत 30 जनाले पुग्ने व्याख्या गरेका थिए। गण्डकीमा अधिकारी नेतृत्वको सरकार गठन गर्दा सभामुख धिताललाई पनि जोडेको भन्दै कांग्रेस संसदीय दलका नेता सुरेनराज पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश द्वयले सभामुखलाई गणना नगर्दा बहुमत पुग्ने भन्दै रिट खारेज गरेपछि यही फैसलाका आधारमा सभामुखले बहुमत पुगेको घोषणा गरेका हुन्। कांग्रेसले भने सभामुखलाई जोडेर बनेको सरकार असंवैधानिक भन्दै आएको छ। सदरमुकाम स्थित दमौली अस्पतालले बिहिबारदेखि बहिरङ्ग ओपिडी सेवा 12 घण्टा सञ्चालन हुन थालेपछि बिरामीको भिडमा कमी आएको छ। अस्पतालमा बिरामीको भिड कम गर्न बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म ओपिडी सेवा सुरु गरेपछि बिरामीको भिडमा कमी देखिएको दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बरालले जानकारी दिए। बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म ओपिडी सेवा सुरु गरिएको छ। शनिबार र सार्वजनिक बिदा बाहेक अन्य दिनमा सेवा प्रवाह गरिने अस्पतालले जनाएको छ। बिहान 7 बजेदेखि 10 बजेसम्म एकजना चिकित्सक, दिउँसो ओपिडी चिकित्सक र बेलुका 4 बजेदेखि 7 बजेसम्म अर्को चिकित्सक गरेर चिकित्सक व्यवस्थापन मिलाइएको दमौली अस्पतालका प्रमुख डाक्टर बरालले जानकारी दिए।
हजुर, सेवाग्राहीको चाप बढेको भन्दा पनि दिउँसोको भिड चाहिँ थोरै नियन्त्रित छ। जस्तै 10 बजेदेखि 1 बजीसम्म मात्र हाम्रो एक्सेसिभ भिड हुन्थ्यो भने चाहिँ अहिले त्यो भिड चाहिँ घटेर चाहिँ 10 बजेभन्दा अगाडि र 4-5 बजेभन्दा पछाडि पनि त्यसरी चाहिँ डिसेन्ट्रलाइज भएर चाहिँ भिड चाहिँ छरिएको अवस्था छ बिरामीहरूको। र अहिले चाहिँ जस्तै अब आजको बिहानको तथ्याङ्क अनुसार 7 बजेदेखि 10 बजेसम्म चाहिँ 50 जना बिरामी चाहिँ 7देखि 10 बजेको दौरानमा चाहिँ डाक्टर साहबहरूले चाहिँ ओपिडीको सेवा दिइसक्नु भएको थियो। अब बिरामीको चाप पनि बढ्दो छ। हिजोको तथ्याङ्क अनुसार चाहिँ तपाईँको 353 जनाहरूले चाहिँ ओपिडी सेवा चाहिँ लिनुभएको थियो टोटल बेलुकी 5 बजीसम्म।
कसरी मिलाइरहेछ दमौली अस्पताल?
यसको व्यवस्थापनको लागि चाहिँ 7 बजेदेखि 10 बजीसम्म एकजना डाक्टर साहब र त्यही डाक्टर साहब 4 बजेपछि 7 बजेसम्म एकजना डाक्टर साहब, अरू नर्मल रेगुलर ओपिडीको डाक्टर साहबहरू छुट्टै हुनुहुन्छ। यो चाहिँ अब हाम्रो सेवा सुविधाको पनि कुरा छ, किनकि 48 घन्टा चाहिँ कटिसके पछाडि हामीले केही सेवा सुविधा पनि दिनुपर्छ। त्यो चाहिँ हाम्रो व्यवस्थापन समितिसँग पनि कुरा भइ नै रहेको छ। मिटिङ हुन सकेको चाहिँ छैन, तर कुरा भएर ओके जस्तो कुरा छ। त्यो मैले ब्रिफिङ चाहिँ हाम्रो डाक्टर साहबहरू, अरू कर्मचारी, एसोसिएटेड चाहिँ स्वास्थ्यकर्मीहरूलाई पनि भनिसकेको छु। मिटिङ बसेर माइन्युट हुने बित्तिकै चाहिँ यो सेवा सुविधादेखि लिएर अब सबै नै फिक्स हो।
ओपिडी सेवाको समय थप गरे पनि सेवा लिन आउँदा थप शुल्क तिर्न नपर्ने अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिएका छन्। उनका अनुसार स्वास्थ्य बिमितलाई स्वास्थ्य बीमा मार्फत नै सेवा उपलब्ध गराइनेछ। अस्पतालले सेवा विस्तार गरेसँगै सबै वर्गका व्यक्तिले सहज रूपमा उपचार सेवा पाउन सक्ने अस्पतालले विश्वास लिएको छ। कर्मचारीले दैनिक आफ्नो कार्यालय समय बाहेक सेवा दिन सक्ने, विद्यार्थीले आफ्नो अध्ययन छाड्न नपर्ने गरी सेवा लिन सक्ने, ज्याला मजदुरले आफ्नो दैनिक ज्याला मजदुर छाड्न नपर्ने र व्यापार व्यवसायीले आफ्नो व्यापारमा असर नपर्ने गरी सेवा लिन सक्नेछन्। यस अस्पतालबाट अन्यत्र अस्पतालमा सिफारिस भई जान चाहने बिरामीका लागि समयमै सिफारिस गर्न सकिने हुँदा जान सहज हुने अस्पताल प्रशासनले जनाएको छ। दमौली अस्पतालमा तनहुँसहित लमजुङ, गोर्खा लगायतका जिल्लाका बिरामी समेत उपचारका लागि आउने गरेका छन्। ब्यास नगरपालिका 9 वडा अन्तर्गतका भारतीय र नेपाली भूपू सैनिक समाजले भारतीय दूतावाससँग समन्वय गरी प्राप्त एम्बुलेन्स गजुरे स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेको छ। ब्यास 9 भित्रका नागरिकलाई स्वास्थ्य क्षेत्रमा सहजता र सुविधा प्रदान गर्ने उद्देश्यले ल्याइएको एम्बुलेन्सको शनिबार ब्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेले गजुरे स्वास्थ्य चौकीलाई औपचारिक रूपमा हस्तान्तरण गरेका छन्। मेयर न्यौपानेले उक्त एम्बुलेन्सको सेवा ब्यास 9मा मात्र सीमित नभई छिमेकी वडा र पालिकाहरूले समेत लाभ लिन सक्ने बताए। एम्बुलेन्स अभियानमा भूपू सैनिकले खेलेको भूमिका महत्त्वपूर्ण भएको नगर प्रमुख न्यौपानेको भनाइ छ। ब्यास नगरपालिका 9 का वडाध्यक्ष सुरेश थापाले वडावासीलाई एम्बुलेन्स सेवाले सहयोग पुग्ने बताए। भूपू सैनिक समाज ब्यास 9का अध्यक्ष सूर्यबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव इमबहादुर गोदारले गरेका थिए। स्थानीयवासीले अब जुनसुकै बेला पनि एम्बुलेन्स सेवा पाउने भएपछि खुसी व्यक्त गरेका छन्। ब्यास 9मा 3वटा एम्बुलेन्स भएका छन्। राजापानी।
कलेसी दिगो समाजद्वारा हस्तान्तरण गरिएको एम्बुलेन्सले ब्यास 9लाई नै केन्द्र बनाएर सञ्चालन गर्दै आइरहेको छ भने स्याकुन्तोक एम्बुलेन्स आवश्यक परेमा मात्रै ब्यास 9मा उपलब्ध हुँदै आएको छ। त्यस्तै ब्यास 9ले गर्भवती महिलाको हकमा निशुल्क एम्बुलेन्स सेवा दिँदै आइरहेको छ भने ब्यास नगरपालिकाले 68 वर्ष माथिका ज्येष्ठ नागरिक र गर्भवती महिलालाई निशुल्क सेवा दिँदै आइरहेको छ। भानु नगरपालिकाले 428 जनाको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। गत चैत्र 28 गते बसेको कार्यपालिका बैठकले नगरपालिकाभित्र रहेका ग र घ वर्गका अपाङ्गता परिचय पत्र प्राप्त गरेका व्यक्ति र उनको परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार सहित परिवार र पालिकाभित्र रहेका बालगृहका बालबालिकालाई निशुल्क स्वास्थ्य बीमा गर्न लागि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले जानकारी दिए। नगरपालिकाले निशुल्क स्वास्थ्य बीमा गर्न कार्यविधि तयार गरी स्वास्थ्य बीमा गर्ने कार्यका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको उपमेयर उमा गोतामेले बताएकी छन्। अपाङ्गता व्यक्तिलाई स्वास्थ्यका हिसाबले पनि बीमा गर्न उपयुक्त हुने र बेपत्ता पारिएका र शहीद परिवारलाई पनि स्थानीय सरकारको प्रत्याभूति दिलाउन निशुल्क स्वास्थ्य बीमाको कार्यक्रम गर्न लागि र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नगरपालिकाको विशेष ध्यान जाने गरेको पालिकाका मेयर आनन्दराज त्रिपाठीले जानकारी दिए। निशुल्क स्वास्थ्य बीमाका लागि निर्दिष्ट गरेकाहरूको सूची तयार गर्ने कार्य भइरहेको र जेठ महिनाभित्र स्वास्थ्य बीमा गरिने स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक सुभाष रेग्मीले जानकारी दिएका छन्। आदिकवि भानुभक्त क्याम्पसमा गणित शिक्षणका वर्तमान प्रवृत्ति विषयक एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गणित विषय अध्ययनरत विद्यार्थीहरूको साझा संस्था एबीसी विज्ञान सर्कलले आयोजना गरेको कार्यक्रममा सर्कलका अध्यक्ष वर्षा गुरुङको अध्यक्षता रहेको थियो। कार्यक्रममा विज्ञद्वय त्रिभुवन विश्वविद्यालय तहाचलका क्याम्पसका उपप्राध्यापक व्यास सिसाघाट स्थायी घर भएका श्री प्रसाद घिमिरे र क्याम्पसका शिक्षाशास्त्र विभाग प्रमुख सहायक प्राध्यापक गजेन्द्र पौडेलले गणित शिक्षणका वर्तमानको प्रवृत्ति तथा चुनौती र समाजले 21औं शताब्दीमा खोजी गरिरहेको असल शिक्षकको विषयमा विद्यार्थीहरूलाई अभिमुखीकरण गराएका थिए। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले क्याम्पसमा गणित विषयको गुणस्तरीय अध्ययन अध्यापनका लागि गणित शिक्षक तथा गणित विषयका विद्यार्थीहरूको सुविधाजनक भौतिक तथा शैक्षिक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै क्याम्पस प्रमुख महाप्रसाद हड्कलेले समाजका लागि गुणस्तरीय उच्च शैक्षिक जनशक्ति उत्पादनको सामाजिक उत्तरदायित्वबाट निर्देशित भएर सीमित स्रोत र साधन, न्यून विद्यार्थी संख्याको बावजुद पनि स्नातक तहमा गणित विषय शिक्षणको व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउँदै अध्यापनमा संलग्न गणित विषयका प्राध्यापक र विद्यार्थीहरूलाई यस क्षेत्रमा गणित विषयको अध्ययन अध्यापनमा आकर्षण थप्ने गरी कार्ययोजना बनाएर समुदायमा जागरणका कार्यक्रम सञ्चालन गर्न सुझाएका थिए। कार्यक्रममा हालै विद्यावारिधिको अध्ययन सम्पन्न गरेकोमा घिमिरेलाई क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्रेष्ठ, क्याम्पस प्रमुख हड्कले, सहायक क्याम्पस प्रमुख द्वय डाक्टर रामकुमार अधिकारी र सागर पौडेल, आन्तरिक गुणस्तर सुनिश्चितता समिति विश्वेश्वर प्रसाद तिमल्सेना, शिक्षा शास्त्रका विभागीय प्रमुख पौडेल, पब्लिक क्याम्पस प्राध्यापक संघ इकाइ उपाध्यक्ष चिरञ्जीवी बस्नेत, सोबी अध्यक्ष गौरव पन्त र कार्यक्रमका सभाध्यक्ष वर्षा गुरुङले दोसल्ला अबिर र खादा पहिराई सम्मान गरेका थिए। कार्यक्रममा स्वागत गर्दै सर्कलका उपाध्यक्ष सञ्जय गुरुङले क्याम्पसमा परीक्षा केन्द्रित नभई सिप केन्द्रित शिक्षण हुनुपर्ने, गणित शिक्षण हुने कक्षा कोठा र गणित प्रयोगशाला थप सुविधा सम्पन्न बनाउनु पर्ने, गणित शिक्षणमा आइसिटी सिप प्रयोग हुनुपर्ने, गणित विषय अध्ययन गर्ने विद्यार्थी नडराउन् भन्ने उद्देश्यले मैत्रीपूर्ण वातावरणमा अध्यापन गर्ने वातावरण मिलाउनु पर्ने जस्ता सुझाव दिएका थिए। सो अवसरमा सर्कलले तिहारमा भैलो खेली सङ्कलन गरेको रकमबाट क्याम्पसमा गणित विषय लिएर अध्ययनरत कक्षा 11 का विद्यार्थी आशिक विकलाई 4500 र स्नातक तह बीएड प्रथम वर्षकी छात्रा मुना न्यौपानेलाई 6000 नगद छात्रवृत्ति प्रदान गरेको थियो। अभिमुखीकरण कार्यक्रमको सहजीकरण सर्कलका सचिव सङ्गीता बरालीले गरेकी थिइन्। माधीसेती बचत तथा ऋण सहकारी संस्थाले सेयर सदस्यहरूका लागि सहकारी शिक्षा तथा वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन गरेको छ। आइतबार सञ्चालन गरिएको सो तालिममा प्रशिक्षक जुना केसीले सहकारी किन र केका लागि, सहकारीमा सेयर सदस्यहरूको भूमिका, वित्तीय साक्षरता के हो, वित्तीय साक्षरताको आवश्यकता र महत्व लगायतका विषयमा प्रशिक्षण दिएकी थिइन्। उनले बचत गर्दा आइपर्ने समस्या र समाधानका उपायहरू समेत सहभागीहरूलाई प्रस्ट्याएकी थिइन्। सहकारीकी अध्यक्ष सुशीला शर्माको अध्यक्षतामा आयोजित कार्यक्रममा सहकारीका पदाधिकारी एवं सदस्यहरू, सहकारीका विभिन्न उपसमितिका संयोजक एवं सदस्यहरू लगायत करिब 60 जना सेयर सदस्यको उपस्थिति रहेको थियो। सहकारीकी उपाध्यक्ष सरला श्रेष्ठले स्वागत गरेको कार्यक्रममा सचिव निर्मला मल्लले कार्यक्रमको सञ्चालन गरेकी थिइन्। माधीसेती बचत तथा ऋण सहकारी संस्थाले सेयर सदस्यलाई लक्षित गर्दै विभिन्न तालिम एवं कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिसँग जापानी विदेश मन्त्रीको शिष्टाचार भेट, हिमाल र पानीको स्रोत जोगाउन विकसित राष्ट्रलाई गम्भीर हुन राष्ट्रपतिको आग्रह। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको सभामुखको घोषणा। नेपाली कांग्रेसको विरोध। दमौली अस्पतालमा ओपिडी सेवा 12 घण्टा सञ्चालन हुन थालेपछि बिरामीको भिडमा कमी देखिएको अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालको भनाई। र ब्यास नगरपालिका 9 वडा अन्तर्गतका भारतीय र नेपाली भुपू सैनिक समाजले भारतीय दूतावाससँग समन्वय गरी प्राप्त एम्बुलेन्स गजुरे स्वास्थ्य चौकीलाई हस्तान्तरण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।